व्यवस्था यो देशमा कायम भइरहन्छ, यो तपाईँ हामी ठगी नै रहन्छौँ भन्ने कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। अविरल वर्षा हुन्छ भनेर जानकारी दिने तर त्यसको व्यवस्थापन गर्न सक्ने यो निकम्मा सरकारको जति आलोचना गरे पनि कमी हुन आउँछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। अनन्तकालसम्म जबसम्म दुर्गा प्रसाईजी रिहा हुनुहुन्न र यो व्यवस्थाले यो नागरिकहरूको जति सहकारीको पैसा डुबाएको छ, जति सहकारी पीडितहरू छन्, यिनीहरूलाई जबसम्म राहत हुँदैन तबसम्म तपाईँ हामी यो माइतीघर मण्डलामा छोड्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मित्रज्यू, तर म रामकुमार रिमाल होइन, म रामकुमार रिजाल। सायद यहाँहरूले मलाई पहिलेदेखि नै चिन्नु हुनुहुन्छ होला। म विगत 2062-63 देखि नै म यो व्यवस्थाको घोर विरोधी हुँ। आज त पुष्टि भयो नि, तपाईँ हामीलाई यो देशको माया गर्नेलाई यो व्यवस्थाले कति पीडा दिएको रहेछ भन्ने कुरा तपाईँहरूलाई छर्लङ्ग भएको छ कि छैन? आज खाए नखाए दुई पैसा बढी आउँछ कि भन्ने लालसाले आज तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले चोक चोकमा बसेर एक मुठा राखेको साग बेचेर नाङ्लो पसल राखेर सहकारीमा जम्मा गरेको हो कि होइन? आज त्यही पैसा यो भ्रष्ट व्यवस्था भित्रका दलालहरूले आज तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरेको हो कि होइन? त्यसको आवाज बुलन्दै गर्दै लैजाने आज दुर्गा प्रसाईलाई आज कटघरामा लगेको छ भने आज यो व्यवस्थालाई तपाईँ हामीले पूजा गरेर राख्नुपर्ने अवस्था छ त। त्यस कारणले म यो भन्छु, जबसम्म यो भ्रष्ट व्यवस्था यो देशमा कायम भइरहन्छ, यो तपाईँ हामी ठगी नै रहन्छौँ भन्ने कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। हिजो अस्तिको भर्खर कुरा, 15 दिन अगाडि नेपाल सरकारले भन्दै थियो कि यो देशमा 4 दिनसम्म अविरल वर्षा हुन्छ, अविरल वर्षा हुन्छ भनेर जानकारी दिने तर त्यसको व्यवस्थापन गर्न सक्ने यो निकम्मा सरकारको जति आलोचना गरे पनि कमी हुन आउँछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले यो मासको एउटै चिन्ता छ कि अहिले दुर्गा प्रसाईलाई कुनै पनि हालतमा रिहाई गरोस् भन्ने सरकारसँग माग हो कि होइन साथीहरू? यस कारणले तपाईँ हामी अनन्तकालसम्म जबसम्म दुर्गा प्रसाईजी रिहा हुनुहुन्न र यो व्यवस्थाले यो नागरिकहरूको जति सहकारीको पैसा डुबाएको छ, जति सहकारी पीडितहरू छन्, यिनीहरूलाई जबसम्म राहत हुँदैन तबसम्म तपाईँ हामी यो माइतीघर मण्डलामा छोड्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले किन विरोध गरिराखेका छौँ त भने आज 15-16 वर्ष भयो यो गणतन्त्र आएको, तैपनि आजसम्म यो नागरिकहरूको समस्याहरू समाधान गर्न सक्दैन भने आज पनि यही व्यवस्थालाई हामीले धुप हालेर ओम नमः शिवाय भन्नु पर्ने छ र। त्यस कारणले यो व्यवस्थालाई जबसम्म आर्यघाट लगाइँदैन तबसम्म यो देशका नागरिकहरूले थुरु थुरु रोएर बस्नुपर्ने अवस्था छ। छ कि छैन ल भन्नुहोस्। आज भोलिको दसैँ छ, आज तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, विदेशमा पलायन हुने युवाहरूको त्यहाँ आज पनि तपाईँको भिडभाड त्यत्तिकै छ। अघि म गएर आएको थिएँ हेर्नुहोस्, किनभने यो शासकहरूले यो देशमा युवाको सम्बोधन गर्न सकेको छैन, त्यसैको आज परिणाम हो। आज तपाईँको एयरपोर्टमा हेर्नुहोस्। त्यस कारणले जसरी हुन्छ यो व्यथिति र विसङ्गतिलाई, यो भ्रष्ट व्यवस्थालाई जबसम्म अन्त्य गर्न सकिँदैन तबसम्म नेपाली नागरिकले दुःख पाइरहन्छन् भन्ने कुरा, यही कुराहरू तपाईँहरूको माझ राख्दै म दुईटा कुरा।
शब्द यहाँहरूको माझमा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते।